गऱ्यो भने मान्छे चाहिँ नि फेरि त्यस्तै हुन्छ नि।
झनै डर देखाइदिनु भयो है।
हो नि, मुटु नै आएको चाहिँ कहाँ पुग्छ नि उडेर।
लाइफ ड्यामेज त गरिदिनु भएन उहाँले?
केही ड्यामेज चाहिँ गरिदियो कि मेरो।
ड्यामेज गरिदिनु भयो।
मेरो गरिदियो नि हो। गल्ती मेरो छैन आज ढिलो हुँडमा कहीँ कतै अल्झेथे बाबाजीको दारीमा। डन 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 पुलिसले बोक्ने गन, म हुँ चुप्पी डन। यहाँबाट चढ्ने बित्तिकै उहाँ के अरे खाना खाने ठाउँमा पुग्ने बित्तिकै सास रोकेको।
हजुर
आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल। तपाईहरुको साथमा आज चाहिँ हामीले दुईटा एकदमै भाइरल अनुहारलाई एकैसाथ लिएर आएका छौँ। जङ्गी बाबा पछिल्लो समय धेरै नै अहिले सामाजिक सञ्जालमा चर्चा परिचर्चा उहाँको छ। मनमा जे छ त्यो नडराइकन बोल्न सक्ने, जङ्गिन सक्ने, एकदमै मनको कुरा भन्न सक्ने गरेको उहाँको कला छ। त्यही कलाले गर्दा उहाँ एकदमै चर्चित हुनुहुन्छ। यता अर्कोतिर हुनुहुन्छ एके बहादुरजी, उहाँ चुप्पी डन, मेरी बासीदेखि लिएर धेरै ठाउँमा उहाँले अभिनय पनि गर्नुभएको छ, कलाकार पनि हुनुहुन्छ। दुईजनालाई नै हामी स्वागत गर्छौँ। स्वागत छ, नमस्कार।
नमस्कार, स्वागतम।
नमस्ते नमस्ते।
आज तपाईँहरूको भेटघाट यसरी भएको छ होइन, कस्तो लाग्दैछ तपाईँहरूलाई?
हजुर, उहाँसँग त एकदम उहाँको पहिलेदेखि मैले अलिअलि यसो फेसबुक चलाउँदाखेरि फेसबुकमा चुप्पी डन भनेर उहाँलाई स्वागत छ जङ्गी बाबाको पनि।
म चाहिँ अब
उहाँको नाम मैले परिचय पनि अघि उहाँले सोध्ने बित्तिकैमा पहिले चिनेँ मैले,
यता अगाडि बाबा भनौँ न, अब के ए जङ्गी बाबालाई चाहिँ मैले यहाँनिर हामी भनेको अब यता दाइलाई भेट्न आउँदाखेरि चाहिँ हामी यहाँनिर चाहिँ नछिरेको अवस्थामा अब हामी बाटोदेखि हेऱ्यौँ र हामी बाटोदेखि हेरेर चाहिँ हामी फिर्केर गयौँ वहाँनिर र हामीले प्रसाद लगेर गयौँ भगवान्को होइन।
जङ्गी बाबा मेरो। हजुर हजुर
र शिवजीको बाबा, शिवजीको हामी अब बेसी चेला हो र चेलाले गुरुको अब खाने
अनि सुन्नु न, जस्तो यहाँ सुन्नु न एके बहादुरजी, कसरी बित्दैछन् दिनहरू, के के गर्दै हुनुहुन्छ अहिले?
अब के गर्नु यस्तो छ, अब कामसाम पनि छैन। अब एउटा दिदीले केही कुछ अब सवारी किनिदिने भन्दैछन् र सवारी किनेर चला भाइ, पनि केही गरे।
अनि कलाकारिता जीवन, कलाकारिता
अब कलाकार जीवन भनेको त त्यो अब ठाउँमै छँदैछ नि, त्यो भनेको अब बोलाएछ भने जाने हो, सवारी घरमा थन्काइदिएर होइन। र पनि अब कलाकारले बोलाएन भने त अब के गर्ने, सवारी कुदाएर पैसा कमाउनु पर्यो, आफ्नो मेहनत त गर्नै पर्यो।
अनि कतिको कमाइ कस्तो हुँदैछ त?
अब कमाइ भनेको अहिले चाहिँ छैन होइन, अब म अहिलेसम्म चाहिँ कुदाएको छुइनँ। र पनि अब अरूले अर्काको अब त दाइहरूले अब कुदाउनु दिन्थ्यो एक दुई दिन होइन, र तैपनि अब एक दुई दिनमा अब हामीले कुदाएर अब
अब ठिक छ कि तपाईँको त्यो कुदाउने कुरा छँदैछ, तपाईँले एकदम तपाईँ मेहनती हुनुहुन्छ, त्यो कुरा सबैजनालाई थाहा छ होइन।
हजुर
जस्तो अब आज जङ्गी बाबासँग भेट भएको छ, कस्तो लाग्दैछ तपाईँलाई?
हजुर जङ्गी बाबा हजुर हजुर, मलाई त धेरै खुसी लागिरहेछ होइन। र हामी पनि यो बाटो आइरहेको थियौँ, साइकलमा आएको म फेरि उल्लाबारीदेखि होइन, उल्लाबारी झुम्रा 5देखि र यहाँसम्म धाउनु भनेको त धेरै धेरै हो नि त।
हजुर हजुर, साइकलमै आउनुहुन्थ्यो है, ठुलै कुरा हो। अब एकचोटि बाबालाई तपाईँको कला देखाइदिनुहोस् न।
हजुर कला त देखाइदिइरहेको छ होइन, अघि पनि देखाइदिएको हो बाबाजी।
हजुर, देखाउनुहोस् त हजुर कला। हजुर, अब क्यामेरामा उहाँका कला हेर्नुहोस्, एकदम पुरा यो तलको ओठसी माथि नै पुग्दो रहेछ, एकदम नाके डाँडीभन्दा पनि माथि, जहाँ भ्रिकुटीकै छेउमा।
अब फेरि एकचोटि देखाइदिनुहोस् न।
र उहाँका आँखा पनि त्राटकका साधनाका दृष्टि भएको व्यक्ति हुँदो रहेछ। एकदम माथि। अरू त नाक छोप्नु थियो, हामी त नाक छुन्न भने म पनि ट्राई गरिहेर्नु पऱ्यो, पुग्दैन, घरिघरि पुग्यो भने हल्का मात्रै होइन। र उहाँको कलातालाई यस्तो कला भएको व्यक्ति यस्तो खालको सबैसँग केही न केही खासियत हुन्छ अरे। उहाँसँग चाहिँ विशेष यो दुनियाँमा एउटा चल्ने इन्टेलिजेन्ट कला रहेछ उहाँसँग होइन।
हजुर हजुर
धेरै त्यो विदेशी हास्य कलाकारहरू कति हुन्छ नि, नबोलिकन एकजना कलाकार हुनुहुन्छ, नबोलिकन उहाँ जोकिङ गर्नुहुन्छ। उहाँको प्रायः पहिलेदेखि चार्ली जस्तै अर्को चार्ली पछाडि अर्को आउनुभएको, चार्ली चाहिँ अलिक पहिलेकै मोडल हिटलरहरूकै जमानातिरका पर्नुभयो उहाँ चाहिँ।
चार्ली च्याप्लिङ हुनुहुन्छ। हजुर हजुर, मिस्टर बिन हुनुहुन्छ।
हजुर, उहाँहरूको जस्तो अब यहाँ माथि एउटा ठुला कलाकार त त्यसै हुँदैन रहेछ, अनि कला पनि उहाँसँग वास्तविक नै रहेछन् पनि। चुप्पी डन उहाँका फेसबुक मिडियाहरूबाट इत्यादि अलिअलि हल्का हल्का देखिएको थियो, तर आज उहाँलाई चुप्पी डन र मान्छे साँच्चै उहाँको वास्तविक चुप्पी नै हुनुहुँदो रहेछ उहाँनिर।
हजुर चुप्पी नै हुँदो रहेछ।
तर साधु बाबालाई चाहिँ नहान्नु नि फेरि,
हजुर, साधु बाबालाई कहाँ बिर्सिने हो त नि हौ,
चुप्पी लाग्यो भने त मर्छ फेरि साधु त।
एकचोटि मोटरसाइकल कुदाइदिनुहोस् न बाबालाई तर।
मरिहाल्छ नि त्यो त अनि।
साइलेन्सर दुईतिरै भएको मोटरसाइकल रहेछ उहाँसँग, दुईतिर साइलेन्सर भएको।
हजुर,
एकचोटि बाबालाई तपाईँको टाउको कतिको साह्रो छ छाम्न।
यहाँ टाउको छोड्नु कति गऱ्यो भने मान्छे त नि फेरि त्यस्तै हुन्छ नि।
झनै डर देखाइदिनु भयो है।
हो नि, मुटु नै आएको चाहिँ कहाँ पुग्छ नि उडेर अनि।
चुप्पीभित्रमा तपाईँलाई चुप्पी शेरडन लगाउने बेला भयो। चुप्पी त धेरै हुन्छन् होइन, धेरै मुख पनि छुरा हुन्छन् र त्यसलाई चुप्पी पनि भनिन्छ कतिलाई, तर उहाँलाई चाहिँ चुप्पी शेर, चुप्पी र पनि शेर, अनि शेर भनेपछि चाहिँ नडराउने या उहाँका कलालाई नै कोही कोही उस्तै व्यक्ति त भागिदिन्छ। यदि उहाँले अहिलेको जस्तो मुख पारेर एकान्तमा उभिनु भयो 200 भनेदेखि यो भूत पो हो कि भनेर कोही भान पनि हुन्छ क्या, त्यस्तो होइन। या राति दिएको भनेदेखि नचङ्ग धन्यवाद उहाँका कलालाई।
चित्त बुझ्यो तपाईँलाई, एकदम हाँस्दै हुनुहुन्छ त।
एकदम
चित्त बुझ्यो नि हो। अब के पो अरे, अब ए जङ्गी बाबाले भनेको जे होस् धेरै राम्रो गुट भनेको छन् र त्यसमा चाहिँ
जङ्गी बाबा हजुर। अनि हजुरलाई एउटा सोध्नु होला, यो कलर लगाएको हो कि ओरिजिनल
यो कलर लगाएको।
कलर लगाएर भन्नु यताको त कालो कालो छ, जुङ्गा पनि हजुरका एकदम दारी जुङ्गा जुङ्गा पनि अगाडि अगाडि गएका छन् हजुरको होइन?
हजुर हजुर, यो पनि कालै हुन्थ्यो। हजुर हजुर, यो चाहिँ फेरि सिङले उनेको जस्तै यो दारीले पनि मान्छेको उनिदिन्छ, टन्नै
कतिजना उनिसक्यो
तगडा रहेछ
उनिदिन्छ।
अहिलेसम्ममा?
हजुर,
कतिजनालाई चाहिँ उनिदिइसक्नुभयो त त्यो?
ए धेरैजनालाई उनिसक्यो नि, त्यो गनेर साथै पनि हुँदैन के गर्ने होइन। र त्यही पनि अब भन्न सक्नु पऱ्यो भने चाहिँ अब 50 जनाभन्दा धेरै नागिसकेको पनि छन् होइन।
भनेपछि अब बिहे कहिले गर्ने त? चुप्पी डनको बिहे कहिले हुन्छ?
अब बिहे भनेको त अब त समय आउनुपर्छ, समय नआइकन त त्यतिकै बिहे पनि हुँदैन होइन।
गर्नु त पर्यो नि त अगाडि भविष्यका लागिलाई।
होइन, अब भविष्यको लागि त गर्नै पर्यो, छोराछोरी जन्माउनै पर्यो र आफ्नो बुढाबुढीको सम्बन्ध पनि जोड्नै पर्यो नि त। त्यो भन्ने चाहिँ मेरो चाहिँ होइन।
अनि हजुरले त्यो एउटा के अरे अहिले म जस्तै त धेरै छन् होइन, म जस्तै अझै तपाईँले हेर्नुभयो भने नेपालमा घुम्नुभयो भने कतिलाई झुकिनुहुन्छ, एकदम 6-7 जना मेरो एकदम हम सखल सेम टु मिल्ने छ।
हजुर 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 हजुर,
तपाईँ अघोरी बाबाजीलाई त चिन्नुहुन्छ नि, उहाँसँग पनि गएर यसरी भेट भयो, भेट गरियो आउँछ।
अगाडि बाबालाई चिने, भेट भएको छ मैले। पहिलेको अगाडि बाबालाई चाहिँ
उहाँले विवाह गर्नुभयो भन्ने एउटा बाहिर पनि आयो, मैले हल्का त हजुरलाई त्यस विषयमा के लाग्यो
बिहा गरिसकेको छन् युके। मलाई चाहिँ राम्रो लाग्यो होइन, राम्रो लाग्यो होइन।
विवाह गरेको विषयमा? हजुर
र उसको अलिकति किडनी खराब थियो र त्यसलाई पनि अलिकति केही गर्यो होइन उसको बुढीले।
हजुर हजुर
र त्यही पनि अब मलाई धेरै राम्रो लागिरहेछ अगाडि बाबा भनेको। पहिलेको त अगाडि बाबा त अब सर्पले ठुङ्गेरै गएको हो, गोबर सापले ठुङ्गेर गयो अरे होइन।
हजुर हजुर।
त्यस्तो मान्छेलाई चाहिँ कसरी गयो र त्यो मान्छे चाहिँ कसरी बिहे गरेर चाहिँ त्यो भाइरल भयो युट्युबमा भन्छु कि म चाहिँ
बे भनेको साधुले गर्नु हुँदैन रहेछ, उहाँले नियमको तोडिदिनु भयो, नियम तोडेको कारणले गर्दाखेरि उहाँको भाइरल त त्यसै पनि पहिले पनि हुन्छ र नियम तोडेर पनि भाइरलै हुनुभयो।
होइन। सानो होइन, भाइरल त त्यति, भाइरल त त्यतिकै पनि थियो होइन।
हजुर,
र त्यही पनि साधुको उयसमा त अब बिहे गर्नु हुँदैन थियो र त्यो पनि अब बिहे नगरिदिएको भए उसको लाइफ त राम्रो हो नि।
सन्यासी सिद्धान्तमा नगर्नु हुँदैन, त्यो भविष्य उहाँले सोच्नु भएन नि त।
भविष्य चाहिँ खिच्नु भयो क्या, त्यो खिचेको चाहिँ अलिकति
हजुर, उहाँले कतै हजुरको लाइफ ड्यामेज त गरिदिनु भएन उहाँले?
केही ड्यामेज चाहिँ गरिदियो क्या मेरो।
ड्यामेज गरिदिनु भयो
मेरो गरिदियो नि हो, म भाइरल अनि ऊ भनेको फसेर चलेको धेरै भाइरल नै हो।
तपाईँ, हजुरभन्दा पनि भाइरल धेरै।
अब अशोक दर्जी फुच्चे भाइ भनेको कति सानो छ होला
हजुर, उसको त कलाहरू मैले पनि हेरेको छु, गीत विदेशतिर गएर पनि।
होइन। कलाहरू पनि हो, गीत पनि फेरि मजाले हानिरहेको छ होइन।
उहाँलाई त दमकमा घर पनि बनाइदिएको जतिँदाखेरि पनि उहाँले।
हजुर, दमकमा घर चिया बगानदेखि भित्र जानुपर्छ, चियादेखि भित्र गएर घर पनेमा पनि इन्टरभ्यू हामीले हानिसकेको छौँ, त्यसमा पनि भाइरल भइरहेछौँ।
हजुर हजुर हजुर
र त्यही पनि अशोक दर्जीलाई हामीले एकचोटि भेट्न पाए, यो भिडियोबाट भेट्न पाएमा धेरै खुसी हुन्छौँ के।
हजुर हजुर। होइन, उहाँसँग पनि भेट्न सकिन्छ, उहाँ कलाकार हुनुहुन्छ, दमकतिरै बस्नुहुँदो रहेछ घरिघरि होइन, काठमाडौँ बस्नुहुन्छ त हामी काठमाडौँमा।
दमकमा बस्दैनन्, काठमाडौँमा बस्छन् र बाउलाई पनि एयरपोर्टमा काम लगाइदिएको छन्।
ए उहाँले ठिक छ,
उसको छोराले चाहिँ बाउलाई
छोराले चाहिँ बाबालाई जो उही विद्यालय युक्त पुरै भइदिनु छ कि किन होइन?
यहाँ अब यहाँनिर हुँदा त रक्सी खाएर मातेर टिल्लो हुन्थ्यो, अब उहाँ त केही खानु पाउँदैन।
हजुर, उहाँ त खाएपछि जागी गइहाल्छ नि त।
अनि चुप्पी डनलाई नि, चुप्पी डनलाई गीत गाउन पनि आउँछ भन्ने सुनेको थिएँ मैले।
म त गीत गाइदिन्छु भने नि फेरि
ल एकचोटि बाबालाई सुनाइदिनु न त एउटा गीत।
एउटा गाइदिनुहोस् न त, एउटा गाएर सुनाइदिनु।
हो।
हजुर,
गल्ती मेरो छैन आज ढिलो हुडमा, कहीँ कतै अल्झेथे बाबाजीको दारीमा।
धन्यवाद धन्यवाद, उहाँको तारिफ योग्य उहाँले गीत पनि राम्रो गाउनुभयो होइन।
होइन,
यो गीतले एउटा सङ्केत गर्छ मान्छेसँग नजिक जोडिने उहाँको गीतले।
अनि बाबाजीको दारीमा चाहिँ कसरी तपाईँ अल्झिनु भयो त?
म त धेरै अल्झिएँ नि हौ, मेरोभन्दा लामो दारी छ अनि अल्झिँदिनँ त म अनि।
अब तपाईँ पनि बाबाजी हुनलाई दारी पाल्नु भएको लामो लामो।
होइन, यो बाबाजी भन्नाले पनि कलाकार बनिनुलाई चाहिँ अलिकति धेरै एक्स्ट्रा बनाएर चाहिँ बाटेर चाहिँ के अरे इकुलाई चाहिँ धेरै फलक खुवाऊँ भन्ने चुप्पी डनले चाहिँ यो चाहिँ आधारै गरिरहेको छ क्या।
तपाईँ त नि इकु भन्ने फिल्ममा हाम्रो सुलेमान दाईसँग पनि खेल्नुभयो भन्ने कुरा थियो।
अब होइन, इकुमा चाहिँ खेल्ने भनेको इकु थ्रीमा चाहिँ मलाई खेलाउने भन्दैछन् र मेरो चाहिँ पहिचान भनेको चाहिँ चुप्पी डनको अरे र उसको पहिचान भनेको चाहिँ इकुको अरे। र त्यही पनि अब चुप्पी डनले जित्छ कि इकुले जित्छ त्यतिखेर त्यति बेला छलफल हुन्छ होइन।
हजुर
र त्यतिखेर चिनिन्छ को इकु हुन्छ र को चुप्पी डन हुन्छ, त्यतिखेर चिनिन्छ के। त्यसबाट देखिन्छ कि यो क्यामेरामा जे होस् चुप्पी डनले भनेको बोली बन्दुकको गोली भाइटिका भोलि अरे क्या, यो चाहिँ भनेको कसै नबिर्सिनु होला।
अनि चुप्पी डनले एउटा मेरी बासेमा पनि खेलेको देखेको थियौँ हामीले, तपाईँले मेरी बासेमा खेल्नु भएको थियो होइन?
हजुर हजुर,
मेरी बासेको डायलग बोलिदिनुहोस् न।
डन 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 पुलिसले बोक्ने गन म हुँ चुप्पी डन भनेको छ यसमा होइन। र यो चाहिँ भनेको होइन, म चाहिँ भनेको होइन चुप्पी डन पुलिसले बोक्ने गन म हुँ चुप्पी डन भनेको छ होइन। यो चाहिँ भनेको डन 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 पुलिसले बोक्ने गन म हुँ चुप्पी डन भनेको छ क्या। यो भनेको चाहिँ अहिलेको नयाँ डायलग हो।
हजुर
र यो भनेको चाहिँ बल्छी ध्रुवेले हेरिदियोस् र बल्छी ध्रुवेले हेरेकोमा कि चाहिँ अब आफूलाई पनि रोल दिएर खेलाओस् भन्ने हामीलाई चाहिँ लागिरहेछ। र मेरी बात चाहिँ होइन, फेरि बोलाउँदैछ अरे भनेर सुनेको थिएँ मैले होइन।
अझै तपाईँलाई खेल्न रहर छ,
र मेरी बात चाहिँ कटअप भएर चाहिँ त्यहाँदेखि चाहिँ अलिकति बोलाउनु पाएको छैनन् बल्छी ध्रुवेहरूले। राजु मास्टरलाई पनि भेट्यो, काजी साहबलाई पनि भेट्यो, माग्ने बुढालाई पनि भेट्यो। र माग्ने बुढाहरूलाई भेट्दा चाहिँ मलाई धेरै खुसी लागिरहेछ।
कस्तो लाग्यो त?
धेरै ग्रुपमा पनि हामीले फोटो खिचेर राखिरहेछन् र त्यसमा चाहिँ धेरै खुसी लागिरहेछ क्या मलाई चाहिँ।
अब थोरै हामी बाबाजीतिरै जान्छौँ है।
हजुर,
हजुर।
बाबाजीलाई कस्तो लाग्यो उहाँलाई भेटेपछि?
उहाँ वास्तविकै चुप्पी डन, अहिले चुप्पी डन एउटा उहाँको नाम भर्खर भर्खर चुप्पी डन भारतमा हुँदाखेरि कहिलेकाहीँ छोटा डन भनेर आउँथ्यो होइन फिल्म हुँदै या टिभीमा छोटा डनको जुन उहाँले डाइलगको या उहाँका एक्टिङ, वो चुप्पी डन यहाँ चाहिँ चुप्पी डन, अरूतिर चाहिँ छोटा डन हुन्छ होइन।
हजुर,
छोटा डन उसको उहाँलाई रोल पनि वास्तविकमै निभाउन सक्नुहुँदो रहेछ र उहाँ वास्तविकमै चुप्पी डन पनि हुनुहुँदो रहेछ। र नचलाउनु अगाडि जेसुकै नभए चुप्पी डनका त भरोसा पनि हुँदैन, किनभने चुप्पी डनका चुप्पी कसरी चल्छन् कसैलाई पनि थाहा हुँदैन। मलाई अति खुसी लाग्यो उहाँका कलाकारितामा, उहाँका पहिलेदेखि कलाकारी निभाउनु भएको रहेछ होइन।
अब कलाकारसँगकै भेट छ होइन, जस्तो तपाईँमा त असीमित नै छन्, तपाईँसँग धेरै कुराहरू छन् होइन, ज्ञानको त भण्डारै हुनुहुन्छ, त्यो हामीले देखिराखिएको छ।
हजुर हजुर हजुर
जस्तो कलाकारितामा पनि तपाईँलाई जुन सिचुएसन थियो त्यही सिचुएसनमा आफूलाई ढाल्न सक्ने कला छ होइन। जस्तो कलाकारसँग भेट हुँदाखेरि चाहिँ जस्तो सोले फिल्मको सोले त हेर्नुभयो होला होइन, थोरै गब्बर सिंहको थोरै उहाँलाई पनि देखाइदिनुहोस् न।
हजुर हजुर। गब्बर सिंह त्यो उहाँलाई अब गब्बर सिंहको चाहिँ तपाईँ अरे ओ स्यामा लगाओस् कुत्ते पे निशाना भनेर त्यो एउटा सोले फिल्ममा भन्छ नि होइन।
सोले फिल्म।
त्यहाँनिर तपाईँलाई त्यो एउटा उसको जुन प्रकारले उहाँले उहाँ त खस्नु पनि भयो, अहिले त तपाईँको अमिताभजी या धर्मेन्द्रजी पनि एकदम वृद्धै हुनु भइसकेको छ होइन। तर पनि उहाँहरूको स्टार त उहाँहरूको खेलाइ त उहाँहरूको त्यो देखेर पनि उहाँलाई त्यो बसन्ती हेमा मालिनीज्यूलाई लगिदिएको हुन्छ नि। मैले पहिले धेरै पहिले देखेको, हल्का याद छ। आज हजुरहरू भए ठाउँमा भन्नु पऱ्यो, कलाकार भएको कारणले र न म त्यति साह्रै प्रयोग पनि गर्नेवाला त थिइनँ होइन।
हजुर,
तर तपाईँका ती कलाहरूलाई भनिसके पहिले हाम्रो सुनिल थापाज्यू नेपालको के अरे भिलेनको लिडर होइन सुनिल थापाज्यू, त्यो नेपालको पहिलो चलचित्र राम्रो चलेको भनेको त्यो उहाँहरूको शिव श्रेष्ठ हिरो, अर्को
गुन्डा ब्लेनको गुन्डा हो। सुनिल थापाको हो, शिव श्रेष्ठको हिरो। अनि अर्को सुनिल थापा चाहिँ भनेको ब्ल्यान हो क्या।
भिलेन उहाँ हुनुहुन्छ नि हाम्रो भुवन केसीज्यू होइन।
हजुर हजुर, भर्गेसीको
कुन चाहिँ फिल्म अरे त्यो नक्कली सक्का
चिनो चिनो
चाहिँ चिनो फिल्म चाहिँ धेरै राम्रो चल्यो के।
चिनो फिल्म, चिनो फिल्ममा लामो पनि छ उहाँलाई।
त्यसमा चाहिँ मलाई होइन भर्गै
चिनो फिल्म पहिलोचोटि चल्दाखेरि
अहिले भर्गै चिनो फिल्ममा अहिले 2 निक्लिँदैछ, त्यही पनि भनकेसीको होइन, अरबल केसीको निक्लिँदैछ, त्यसको छोराको।
हजुर। तर यसो छ, जुन चिनियो फिल्मले पहिले जो मान्यता पायो नि, उसका सबै कलाकार चिनो फिल्मका र चिनो फिल्म निर्देशकहरू जति निर्माताहरू जति छन् होइन, र चिनो फिल्म जुन हलमा चल्यो त्यो अधिक धेरै समय आजसम्म त्यस्तो रेकर्ड त्यति लामो समयसम्म हलमा चलेको आजसम्म रेकर्ड छैन।
हजुर
र त्यो लामो पनि थियो चिनो फिल्म, अहिले त काट्दै काट्दै पनि गएनन् होइन।
हजुर छैन। हजुर हजुर
उहाँका रोलहरू एउटा सुनिल थापाज्यूका अर्को हिरोको रोल गर्दै गरेको एउटा विदेशमा छोरी बेचेर लिएर आएको, तर उहाँका जुन कला अनि भोजन चाहिँ कति गरिन्छ, सुनिल थापाज्यू जस्तै त गरिँदैन नि, चुप्पी डनलाई त धेरै
अब
गरिँदैन,
चाहिन्छ फेरि।
जस्तो बाबा मैले थोरै यतापट्टि मैले
भोजन हामी
हजुर
कुरा काटेँ है।
गरिँदैन।
हजुर
जस्तो सुनिल थापाको पनि कुरा गर्नुभयो, अब सोले फिल्मको पनि थोरै कुरा हुँदै थियो।
हजुर हजुर।
अब सुनिल थापाले चाहिँ सोले फिल्ममा हुनुभएको भए त्यो सोले फिल्मको डायलग नेपालीबाट चाहिँ कस्तो सुनिन्थ्यो, एकचोटि डायलग मात्रै सुनाउन।
अरे ओ साबा, उ त कुकुरलाई लगानी छैन भनेर भन्नुहुन्थ्यो उहाँले होइन। या उहाँको अलिक स्वर बनाउन आउँदैन, उहाँको अलिक गर्विलो स्वर छ धेरै। ए गब्बर सिंहको स्वर धेरैले बनाउन आउँछन्, सुनिल थापाको स्वर पक्रिनलाई कोही कोहीले मात्रै पक्रिन्छ हजुरले।
हजुर हजुर,
उहाँको अति राम्रो उहाँका स्टार पनि हुन्छ र उहाँका पनि जुन कला छन् उहाँहरूभन्दा कम्ती त हामीहरू देखिएको छैन होइन।
पक्रिँदैन। हो हो त्यो पनि।
तर कला तपाईँका साधनहरूले गर्दाखेरि अब कहिले पनि हामी कहिलेकाहीँ पछाडि पर्न पनि सकिन्छ होइन।
हजुर
र उहाँलाई म कोटी कोटी धन्यवाद पनि दिन चाहन्छु र मिडियाहरूले पनि उहाँहरूलाई भाइहरूले हजुरहरूले सबैले ल्याएर मिलाइदिनु भयो। अहिले भर्खरै म पनि दमकतिरै गएको थिएँ बिहानदेखि औषधि उपचार गर्नको लागि, अलिक सन्चो छैन मलाई, भित्रबाट अलिक काम ज्वरो राति एकन्द आउने, त्यसले गर्दा हजुरको यहाँ कोही भाइरल भन्नुभयो नि, भाइरल भन्ने बित्तिकैमा को आयो भनेर उहाँले नि मलाई छिटो छिटो गरेर यहाँ पुर्याइदिनु भयो।
हजुर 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 हजुर। अब यहाँबाट चाहिँ अब हामीलाई चाहिँ भनेको सर दाइ छन् र सर दाइले चाहिँ अब एउटा कलाकार धेरै आएका छन् भनेर भने होइन।
हजुर हजुर हजुर। अनि अगाडि भविष्यमा चाहिँ के गर्ने विचार छ हजुरका?
हो भविष्यमा अब मैले के गर्नु भने चाहिँ अब त्यो कलाकारमा चाहिँ क्षेत्रमा चाहिँ छिर्ने मेरो कलाकार बनिने चाहिँ कलाकार बनेर
कलाकार बनेर तपाईँले सेलिब्रेटी त त्यसो त संसारबाट सबै तपाईँले गरेकै छन् होइन त?
हजुर सहयोग गरेको छैन, मलाई त गरेको छैन होइन।
तर हजुर
र जति कमाउनु युट्युबले कमाएँ होइन, किशोर श्रेष्ठ भन्ने छ एउटा होइन, किशोर श्रेष्ठ भन्ने छ।
हजुर हजुर आइराख्नुहुन्छ उहाँ। हजुर
र त्यो किशोर श्रेष्ठ भन्नेलाई चाहिँ अब काठमाडौँ हामीलाई नबोलाइकन कलाकारलाई नलगिकन एक्लै जानु त मिलेन नि, मिल्यो त?
हजुर हो मिल्दैन, किन कलाकारै नभइकन त प्रस्तुत के गर्ने, प्रस्तोताले पनि कलाकार बिनाको प्रस्तुत गर्ने त आउँदैन नि त।
अनि अब आउँदैन।
हजुर
त्यो पनि अब तिनीहरूले सोचेन भने अब मेरो भाइ हो, त्यही पनि मैले भाइ भनिनँ, मैले दाइ भनेको छु, आदर गरिरहेको छु।
हजुर
यो च्यानलमा हेर्नुहोस्, यो युट्युबमा हेर्नुहोस् होइन, र म दाइ भनेर पनि अझै पनि आदर गर्न चाहन्छु।
हजुर हजुर
र के अरे काठमाडौँ एक्लै जानु पनि नपरोस् भन्छु क्या म चाहिँ।
हजुर
र कलाकार चुप्पी डन छँदैछ र ऊ पनि फेरि यहाँबाट चढ्ने बित्तिकै उहाँ के अरे खाना खाने ठाउँमा पुग्ने बित्तिकै सास रोकेको, सास रोकेर बोल्नु पनि धरी नपाएको त्यो मान्छे मरेको भए के हामी रिक्स हुँदैन थियौँ
हजुर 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 हजुर। अब त्यस्तो त कहिलेकाहीँ समस्याहरू पनि आइरहेका छन् होइन, हुन्छ त्यस्तो कहिलेकाहीँ।
होइन। त्यो दुईचोटि भइसक्यो त्यस्तो, सास रोकेको, यो घिग्रोबाट केही पनि बोली नआएको के हो, गाह्रो पारेको हो क्या।
ठिक छ। धेरै गाह्रो गाह्रो पनि भएका अवस्थाहरू हुन्छन् होइन। अब कलाकारिता नै सङ्घर्ष हो, यो सङ्घर्षको मैदान
यो
कलाकारितामा हजुर
हुन्छ।
कलाकारलाई जति लग्यो नि उसको सामान चाहिँ कुनै पनि हराउँदैन नि फेरि, ऊ जति सुतोस् आफू निन्द्राले पनि सुतिँदैन, हामी चाहिँ जिउँदै होइन्छ के।
हो, कलाकार भनेको त्यो एकदम शक्ति हुन्छ कलाकारितामा।
जसले होइन जसले चोरेर लान्छ नि त्यसलाई चाहिँ हामी पक्राइदिन्छौँ के।
हो, ठिक कुरा। अनि सुन्नु न,
नाउटोल।
हजुर हजुर
जस्तो अब तपाईँको जुन कलाकारिता त छँदैछ, तपाईँ एकदम अब्बल हुनुहुन्छ कलाकारितामा, तपाईँ धेरै अगाडि हुनुहुन्छ।
हजुर
जस्तो अब हामी अन्त्यतिर छौँ होइन बाबाजी, अब अन्त्यमा जाँदा जाँदै तपाईँ के भन्नुहुन्छ, सम्पूर्ण धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ।
हजुर। म अन्तिममा जाँदा जाँदै यो भन्न चाहन्छु, उहाँभित्र धेरै कला पनि रहेछन् र फेरि फेरि पनि उहाँसँग र मेरा अगाडिका मैले जो जानेका युग सिद्धान्तका लागिलाई पनि उहाँहरूलाई पनि म साथमा लिएर हिँड्न चाहन्छु। अगाडि पनि भविष्य एउटा समाज उज्यालो होस्, सबैको विवेक बुद्धि अझै प्रष्ट भएर सबैको उहाँका जस्ता कला होइन भएर उहाँको जस्तो एकदम सबैले एउटा नाम पनि कमाउन् र अगाडि समाजलाई पनि उहाँहरूले कलाकारहरू हुनुहुन्छ होइन, कलाकार भएपछि सेलिब्रेटी मात्रै भएर पनि हुँदैन, पछाडि उहाँहरूले अगाडि समाजमा सामाजिक सेवामा उहाँले सबैलाई सहयोग गर्नलाई पनि हिँड्नु हुँदो रहेछ भन्ने पनि मलाई अनुभव भयो र सबैलाई उहाँहरू जस्ता कलाकारहरूलाई हामीले सम्मान पनि गर्नुपर्छ र उहाँहरूले नि हामीलाई पनि सम्मान दिने हो। त्यस कारणले गर्दाखेरि उहाँको एकखेप तपाईँको चुप्पी डनको डाइलग चाहिँ मलाई हान्नु पर्यो मपट्टि चाहिँ अन्तिममा।
मेरो डायलग चाहिँ भनेको डन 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 पुलिसले बोक्ने गन, म हुँ चुप्पि डन भनेको छ के।
हजुर,
ल अन्तिममा एकचोटि निधार छोइदिनुहोस् न हजुर।
यो चाहिँ भनेको होइन।
एकदम पुरा निधारै छिर्दो रहेछ उहाँको कलालाई। उहाँको कला वास्तविक कला नै हो।
हुन्छ
उहाँको जिब्रो लामो छैन र पनि जिब्रो लामो छ, त्यति साह्रै धेरै त लामो छैन, तर उहाँको कला रस माथिसम्म पुर्याउने मैले राम्रो अनुमान गरेँ। किन योगा गर्दाखेरि जिब्रोका प्रकृति भित्रका बाहिरका तन्तु प्रकृति कस्ता हुन्छन् भन्ने त्यो पनि थाहा पाइन्छ।
हजुर हजुर, धेरै लामो जिब्रो भएको भए त बाहिरै निक्लिन्थ्यो होइन, र त्यो पनि छोटो छ, त्यसलाई तन्काउनु पर्छ के, अनि मात्रै छुन्छ। न अब म जस्तो मान्छेहरू जति सुकै ल्याओस् र मैले जस्तो गरेको त्यसले गर्नु सक्दैन नि।
हजुर, सबैभित्र आफ्ना आफ्ना कला श्रेय हुन्छ।
हुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
आफ्नो कला हुन्छ त्यो भनेको होइन।
हजुर, धन्यवाद, नमस्कार।
हजुर नमस्ते।